प्रभुको नाउँमा सबैजनालाई फेरि पनि जय मसीह। र आज म तपाईहरुलाई परमेश्वरको वचन छोटकरी रूपमा आज जे कुरा प्रभु मसँग बोल्नु भएको छ यी दिनहरूमा प्रभुले हाम्रो जीवनमा परमेश्वरले राख्नु भएको कुराहरूलाई आज छोटकरीमा हेर्नेछौँ। केही क्षणसम्म तपाईँले ध्यान दिनुहोला अनि प्रभुको वचनबाट हामी हेरेर आशिषित बन्ने मात्रै होइन, तर वचन अनुसार हाम्रो जीवनलाई दिन प्रतिदिन है, हाम्रो जीवनलाई दिन प्रतिदिन परिवर्तन गर्नु, किनभने वचनले चाहिँ परिवर्तन गर्छ है। वचन चाहिँ शक्तिशाली छ, वचन चाहिँ यति साह्रो शक्तिशाली छ। परमेश्वरको वचनले भन्छ कि उहाँको वचन चाहिँ म कहाँ व्यर्थमै फर्केर आउँदैन भनेर भनेको छ। वचनले काम गर्छ। त्यस कारणले गर्दाखेरि बाइबलले यसरी पनि भनेको छ, वचन सुन्ने मात्र होइन तर त्यसलाई पालन गर्ने हो। वचन सुनेर आफूलाई धोका दिने मात्र होइन तर त्यसलाई के पनि गर, पालन पनि गर भनिकन बाइबलले भनेको छ। यस कारणले गर्दाखेरि आज म तपाईँको माझमा परमेश्वरको वचनबाट एक दुईवटा कुराहरू गर्न गइराखेको छु जसले हाम्रो जीवनमा ठुलो परिवर्तनलाई अथवा हाम्रो जीवनमा आशिषलाई लिएर आउँदछ। मेरो वचनको शीर्षक छ आजको दिन, Change is waiting on you. परिवर्तन तपाईँको प्रतीक्षामा छ। परिवर्तनले तपाईँलाई पर्खिराखेको छ। हामी सबैलाई परिवर्तनले पर्खिराखेको छ। अब यो खण्डलाई, अब यो विषयमा हामीहरू चर्चा गर्दै गर्दाखेरि हामीहरू यसको म चारवटा पोइन्टमा आज म तपाईँहरूको बिचमा वचनलाई राखिराखेको छु। अनि त्यो चाहिँ के हो भनेदेखिलाई पहिलो बुँदा, पहिलो पोइन्ट चाहिँ के छ भनेदेखिलाई पवित्र आत्माले शासन गरेको जीवन। परिवर्तन चाहिँ त्यति बेला हुन्छ, परिवर्तन मान्छेमा त्यति बेला आउँछ तब त्यो मान्छेलाई चाहिँ कसले शासन गरेको हुन्छ? पवित्र आत्माले शासन गरेको हुन्छ। पवित्र आत्माले शासन गरेको जीवन तपाईँ नि मैले के गर्नु छ? जिउनु छ। तपाईँ नि मैले पवित्र आत्माले शासन गरेको जीवनलाई अगाडि बढाउनु छ। आज विभिन्न प्रकारको जीवनमा विभिन्न प्रकारको शासनहरू छ, विभिन्न शासनहरू छ। मान्छे आफ्नै तरिकाले जिराखेको छ, परिवार विभिन्न प्रकारले अगाडि बढिराखेको छ। आजको संसारमा हामीले इसाई परिवारलाई नै हेऱ्यौँ भनेदेखिलाई थुप्रो कुराहरू छ, नमिलेका कुराहरू छन्, परिवारभित्र गडबडी छ, परिवारभित्र थुप्रो प्रकारको तलमाथिका कुराहरू छ, झैँ झगडाहरू छ, अशान्ति छ, रोग छ, बिमार छ। यो सबै कुरा किन भन्दै गर्दाखेरि चाहिँ नि त्यहाँनिर चाहिँ के को कमी छ भन्दाखेरि चाहिँ पवित्र आत्माले शासन गर्न नसकिराखेको, पवित्र आत्माले शासन नगरेको कारणले गर्दाखेरि त्यहाँनिर के छ, यस्ता कुराहरू पैदा भएको छ। त परिवर्तन चाहिँ अथवा चेन्ज चाहिँ तपाईँलाई पर्खेको कुरा चाहिँ के हो भनेदेखिलाई पवित्र आत्माको शासनमा जब तपाईँ आफै आउनुहुन्छ, पवित्र आत्माको अधिकार मुनि जसै तपाईँले आफूलाई ल्याउनुहुन्छ अथवा हामी आफै आउँछौँ, जीवन मानिसको अगाडि परिवर्तन भएको देखिन्छ। यस कारणले गर्दाखेरि पवित्र आत्माले शासन गरेको जीवन जिउनु जरुरी छ। रोमी 8 अध्यायको 12 देखि, रोमी 8 अध्यायको 12 देखि हामी पढौँ। आज बाइबल अलिक खोलौँ है सबैजनाले। ल, रोमी 8 अध्यायको 12 देखि पढौँ, 12 देखि 17 सम्म। यसरी लेखिएको छ, यसकारण अब भाइहरू हो, शरीर अनुसार जिउनलाई हामी शरीरका ऋणी होइनौँ, किनकि तिमीहरू शरीर अनुसार जियौ भने तिमीहरू मर्नेछौ, तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ। किनकि जतिजना परमेश्वरका आत्माबाट आत्माद्वारा डोर्याइन्दछन् तिनीहरू परमेश्वरका पुत्रहरू हुन्। किनकि फेरि डराउनका निम्ति तिमीहरूले बन्धनका आत्मा पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र तुल्याउने आत्मा पाएका छौ, जसद्वारा हामी हे अब्बा हे पिता भनी पुकार्दछौँ। आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरका सन्तान हौ भनी गवाही दिनुहुन्छ। अनि सन्तान हौ भने हकवालाहरू पनि हौ, साँच्चै परमेश्वरका हकवालाहरू र ख्रीष्टसँग साझा हकवालाहरू। उहाँसँगै हामीले दुःख भोग्यौँ भने चाहिँ उहाँसँगै हामीले महिमा पनि पाउनेछौँ। आमेन। यहाँनिर के भन्दैछ भने, हे भाइ हो अथवा हे मण्डली अथवा हे विश्वासीहरू, तिमीहरू चाहिँ अब शरीर अनुसार जिउने ऋणमा अथवा तिमीहरू ऋणी छैनौ। जो चाहिँ शरीर अनुसार के गर्दछ, जिउँदछ, ऊ चाहिँ के हुन्छ अरे? मर्दछ। शरीर अनुसार जिउने मान्छे चाहिँ के हुँदछ? मर्दछ। आजको संसारमा धेरै मानिस विभिन्न तरिकाले जिराखेको छ। अघि मैले भनिहालेँ, मान्छे विभिन्न तरिकाले परिवारमा विभिन्न घटनाहरू छन्, विभिन्न कुराहरू छ। परिवारमा विभिन्न कुराहरूले मानिसहरूलाई थिचिराखेको छ। शरीर अनुसार जिएको कारणले गर्दाखेरि, शरीरमा हिँडेको कारणले गर्दाखेरि, होइन, हामी सबैजनालाई थाहा भएको कुरा हो, मानिसहरू कति धाउधाउ गर्नुपर्छ, कति के के गर्नुपर्छ, कति कुरा गर्नुपर्छ। किन भन्दाखेरि हामी चाहिँ केमा जिराखेका छौँ? शरीरमा जिराखेका छौँ। शरीरमा जिउने मान्छेहरूले अर्को ठाउँमा यसरी भन्छ, शरीरमा जिउनेहरूले ख्रीष्टलाई के गर्न सक्दैन? खुसी तुल्याउन सक्दैन। अनि जीवनको यस्तो खालको भागहरूमा मानिसहरू जिराखेको छ, अनि त्यो भागहरूबाट आजसम्म मान्छे छुटकारा पाउन सकिराखेको छैन। तर प्रभुलाई धन्यवाद होस्, तपाईँ नि म जसले प्रभुलाई विश्वास गर्यौँ, प्रभुलाई ग्रहण गर्यौँ, प्रभु तपाईँ चाहिँ मेरो उद्धारकर्ता, मुक्तिदाता, तपाईँ हाम्रो परमेश्वर, मेरो जीवनको मालिक भनिकन जसै हामीले उहाँलाई ग्रहण गर्यौँ अनि उहाँलाई स्वीकार गरिसके पछाडि हामीहरू अगाडि बढ्दै गर्दाखेरि हामी शरीरले होइन तर केले जिउँदैछौँ? आत्माले जिउने मान्छे बनेका छौँ। शरीरमा जिएका मान्छेहरू कस्ता हुन्छन् भने नि थुप्रै प्रकारको बन्धनहरूले बाँधिएका छन्। शरीरमा जिउने मान्छेहरू श्रापित कुराहरू अझै पनि गएको छैन। आज पूर्ण रूपमा छुटकारा हुनु जरुरी छ। एउटा मान्छे आत्मामा जिउनु हो भनेदेखिलाई त्यति बेला मात्रै सक्छ ऊ सम्पूर्ण शरीरको कुराहरूबाट के भएको हुन्छ? छुटकारा पाएको हुन्छ। श्रापित कुराहरूले पछ्याइराखेको छ आजको दिनहरूमा। हामीले हेऱ्यौँ भनेदेखिलाई हाम्रो पिता पुर्खाबाट आएका विभिन्न यस्ता कुराहरू छन् जुन कुराहरूले हामीलाई दिनौँ दिन के गर्दै गइराखेको छ, थिच्दै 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 लगिराखेको छ। म सधैँ भन्ने गर्छु नि होइन, इसाई जीवन अथवा क्रिस्चियन भनेर भन्नु चाहिँ यो धर्म परिवर्तन गरेर मात्रै चाहिँ जीवन जिउन सकिँदैन। इसाई जीवन चाहिँ आत्मामा भएर जिउने जीवन हो, पवित्र आत्माले शासन गरेको जीवन हो। अनि तपाईँ म यहाँनिर बडो मिठो कुरा के छ भनेदेखिलाई, यदि कोही मान्छे शरीरमा जिउँछ भनेदेखिलाई, शरीरमा ऊ अगाडि बढ्छ भनेदेखिलाई ऊ त मर्छ अरे। तर के भन्छ, तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ। शरीरलाई चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुभयो नि, यदि तिमीहरू मेरो पछि आउने इच्छा गर्छौ भने मेरो क्रुस उठाऊ र आफ्नो क्रुस उठाऊ र मेरो पछि लाग। क्रुस उठाउनु भनेको चाहिँ म मेरो शरीर हुनु चाहिँ जिउनु चाहिँ शरीरमै जिउनु पर्यो नि त होइन, यहाँ संसारमा बसिन्जेल तपाईँले मैले खानु पर्यो, लाउनु पर्यो, काम गर्नु पर्यो, सबै कुरा गर्नु पर्यो, यो शरीरले गर्छ। तर यो शरीर चाहिँ त्यो ऋणमा, त्यो बन्धनमा, त्यो जुन बन्धनले चाहिँ हामीलाई दिनहुँ कहाँनिर लाँदछ, मृत्युतिर लाँदछ, त्यो ठाउँबाट चाहिँ हामी के हुनु जरुरी छ, निस्किनु जरुरी छ।
आमेन। त्यो ठाउँबाट चाहिँ हामी निस्किनु जरुरी छ। त्यसै कारण त परिवर्तनले आज तपाईँलाई के गरिरहेछ? पर्खिराखेको छ। त्यसै कारणले त त्यो परिवर्तन छ, जहाँनिर चाहिँ जीवन छ, त्यो जीवनले तपाईँलाई के गरिरहेछ? पर्खिराखेको छ। अब यहाँनिर हेर्दै गयौँ भनेदेखिलाई बडो मिठो कुराहरू चाहिँ के छ भनेदेखि अब फेरि हामीलाई के गर्ने आत्मा होइन, डराउने आत्मा होइन, हामीलाई डरको आत्मा होइन, तर हामीलाई के को आत्मा दिएको छ? शक्तिको आत्मा दिएको छ। धर्मपुत्र हुने आत्मा पाएका छौँ। वाउ, ख्रीष्टको सन्तान हुने आत्मा पाएका छौँ। यूहन्ना 1:12 पदले भन्छ, जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले के भन्नुभयो? परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अब यहाँनिर सन्तानको एउटा आशिषलाई हामी के गर्दैछौँ? पाउँदैछौँ। पवित्र आत्माले शासन गरेको जीवन चाहिँ के हो? परमेश्वरको सन्तान भएर जिउने जीवन हो। आमेन। त्यस कारणले गर्दाखेरि संसारको धेरै कुराहरूलाई हामीले मार्नु जरुरी छ। हामी कलसी 3 अध्यायमा पढ्यौँ भनेदेखिलाई के भनेको छ? तिमीहरूको जीवनको अभिलाषहरूलाई, शरीरको अभिलाषहरूलाई तिमीले के गर? मार। हामीले थुप्रो कुराहरूलाई त्याग्नु जरुरी छ है त, किनभने हामी कसको अधीनमा जिउँदैछौँ? अब पवित्र आत्माको शासनमा जिउँदैछौँ। यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यो कुराहरूमा उत्साह दिन चाहन्छु। यदि हामीहरू आत्मामा जिउन सुरु गऱ्यौँ भनेदेखिलाई हामी ख्रीष्टसँग साझी हकवाला हुन सुरु गर्छौँ। आमेन। परमेश्वरको पुत्र येशू ख्रीष्टसँग साझी हकवाला भनेको चाहिँ येशू ख्रीष्टले जुन अधिकार पाउनुभयो पृथ्वीमा, त्यही अधिकार चाहिँ परमेश्वरले हामीलाई पनि के गर्नुहुन्छ? साझा गर्नुहुन्छ। आमेन। तपाईँ नि म लडतरको मान्छे हुँदैन, तपाईँ नि म शक्तिशाली मान्छे हुन्छौँ, तर हाम्रो एउटै कुरा जरुरी छ, हाम्रो जीवन चाहिँ कसले शासन गरेको हुनु पर्यो? पवित्र आत्माको शासनमा रहेको जीवन हुनु पर्यो। धेरैचोटि हाम्रो शरीर, हामीलाई शासन कसले गर्छ? शरीरको कामहरूले गर्छ। गलाती 5 अध्यायको 19-20 हामी पढौँ न त्यो पदलाई। हामीलाई केले शासन गर्दो रहेछ? हामीलाई शासन गर्ने कुराहरू त्यहाँनिर लेखिएको छ। यस कारणले गर्दाखेरि हामीलाई पवित्र आत्माले शासन गरिएको गलाती 5 अध्यायको 20, अलिकति माथिदेखि नै पढ्यो भने अझै स्पष्ट हुन्छ। 16देखि पढौँ ल। तर म भन्दछु, आत्माको भरमा हिँड र तिमीहरूले शरीरको लालसा कुनै किसिमले पुरा गर्नु पर्ने छैन, किनभने शरीरले आत्माको विरुद्धमा लालसा गर्दछ र आत्माले शरीरको विरुद्धमा। किनकि तिमीहरूले इच्छा गरेका कुराहरू गर्न नपाओस् भनेर तिनीहरू एकको विरुद्ध अर्को हुन्छ। तर आत्माले डोराएका हो भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। शरीरका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लुच्चाइ, मूर्तिपूजा, तन्त्र मन्त्र, दुश्मनी, झैँ झगडा, ईर्ष्या, क्रोध, विरोध, फुट, कुमार्ग, डाहा, मतवालीपन, भोजको मोजमजा र यस्तै अरू, जसका विषयमा मैले पहिले पनि तिमीहरूलाई जनाउ दिएको छु र अगाडिदेखि जनाउ दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकवाला हुने छैनन्। यहाँनिर बडो गम्भीर विषय छ, बडो गम्भीर कुरा छ यहाँनिर। शरीरले चाहिँ के गर्छ अरे? जहिले पनि आत्माको विरुद्धमा लालसा गर्छ अथवा लडाइँ गर्छ। तपाईँ मेरो आत्मा, पावलले यसरी पनि भनेको छ, आत्मा चाहिँ साँच्चै तयार छ तर शरीर के छ? दुर्बल छ। नगरौँ भन्छु, पावलले यसरी भनेको छ, जुन कुरोलाई चाहिँ म नगरौँ भन्छु त्यही कुरो चाहिँ म के गरी पठाउँछु? गरी पठाउँछु। किनभने म भित्र बास गर्ने चाहिँ को होइन? परमेश्वरको आत्मा नभएकोले गर्दा म भित्र बास गर्ने म स्वयं भएकोले गर्दाखेरि म जे कुरा गर्दिनँ भन्छु त्यही कुरा के गरी पठाउँछु? गरी पठाउँछु। यस कारणले गर्दाखेरि तपाईँ मैले अब यसो थाहा गर्नुपर्ने कुरा चाहिँ के हो भने, मलाई केले चलाउँदैछ, मलाई केले बास गरेको छ, म कहाँनिर कुन कुरालाई लालसा गर्दैछु।
यहाँनिर के भन्छ? आत्माको भरमा हिँड, यसकारण शरीरको लालसा पुरा गर्न तिमीहरूलाई जरुरत पर्दैन। आत्माको भरमा हिँड्नु, पवित्र आत्माले शासन गरेको जीवन भनेको चाहिँ यो जीवन हो। किनभने हामी चाहिँ ख्रिस्टसँग साझे हकवाला हुन्छौँ अनि उहाँको महिमामा सम्भागी बनेका हुन्छौँ। यसकारण म तपाईँलाई पहिलो पोइन्टमा यो भन्छु, हामीहरू आत्माको, पवित्र आत्माको शासन, पवित्र आत्माले शासन गरिएको जीवन जिउने प्रयास गरौँ अथवा त्यो जीवन जिउँ। किनभनेदेखिलाई आज हाम्रो शरीरको कुराहरू, शरीरको काम प्रत्यक्ष छन् भनेर यहाँनिर लेखिएको छ, लिस्ट बनाइदिएको छ। यदि हाम्रो जीवनमा त्यस्ता कुराहरू देखा पर्दैछन् भनेदेखिलाई मतवालीपन, भोजको मोज मजा होइन, विरोध, फुट, क्रोध, ईर्ष्या, रिस, डाहा, यस्ता कुराहरू हाम्रो जीवनमा कहीँ न कहीँ देखा पर्दैछन् भनेदेखिलाई हामी आत्माको भरमा अब हिँड्नु जरुरी छ। अनि आत्माको भरमा हिँड्नको लागि चाहिँ हामीले येशू ख्रिस्ट कहाँ आउनु जरुरी पर्दछ। यस कारणले गर्दा पवित्र आत्माले शासन गरेको जीवन जिउनु चाहिँ हामीलाई के गरेको हो? परिवर्तनले पर्खिराखेको हो। आमेन। परिवर्तनले पर्खिराखेको हो। अब दोस्रो कुरा चाहिँ के छ भनेदेखिलाई नयाँ सृष्टि गरिएको जीवन। दोस्रो कुरो चाहिँ के छ? नयाँ सृष्टि गरिएको जीवन। तपाईँ मेरो जीवन चाहिँ नयाँ सृष्टि गरिएको छ। अब त्यो नयाँ सृष्टि चाहिँ परिवर्तन हो। त्यो परिवर्तनले चाहिँ के गरेको छ? हामीलाई पर्खिराखेको छ नयाँ सृष्टि। दोस्रो कोरिन्थी 5:17 पद, दोस्रो कोरिन्थीको दोस्रो पुस्तक, दोस्रो पत्र, त्यसको 5 अध्यायको 17 पद कसैले पाउनु भयो भनेदेखिलाई पढ्न सक्नुहुन्छ।
दोस्रो कोरिन्थी 5:17।
5:17।
यसैकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ।
आमेन। यदि कोही ख्रिस्टमा छ भने त्यो चाहिँ के हुन्छ अरे? नयाँ सृष्टि। यदि कोही ख्रिस्टमा छ भनेदेखिलाई त्यो न्यू क्रिएसन हुन्छ, नयाँ सृष्टि हुन्छ। उसका पुराना कुराहरू के गरेर जान्छ? बितेर जान्छ, सबै कुरा नयाँ भएर आउँदछ। एउटा नयाँ सृष्टि गरिएको मान्छेलाई आज हामी यहाँनिर देख्दछौँ। हामी चाहिँ नयाँ सृष्टि गरेको। यदि कोही ख्रिस्टमा छ भने, तपाईँ ख्रिस्टमा हुनुहुन्छ, म ख्रिस्टमा छु भने म के हुँ? नयाँ सृष्टि हुँ। मेरो जीवनको पुरानो कुराहरू अघि हामीले हेऱ्यौँ नि गलाती 5 अध्यायको 19-20, त्यो सबै कुराहरू चाहिँ के गरेर गएको हुन्छ? बितेर गएको हुन्छ। त नयाँ कुराहरू चाहिँ मेरो जीवनमा आउँदछ, सबै कुरा नयाँ हुँदछ। अनि त्यो नयाँ हुने कुरा चाहिँ के हो? परिवर्तन हो। अनि त्यो परिवर्तनले नयाँ कुराले तपाईँले मलाई पर्खिराखेको छ। अनि त्यो नयाँ हुने कुराहरू चाहिँ के के हो भन्दै गर्दाखेरि तपाईँले एफिसीको किताब एफिसी 2:8-10 म पढ्छु, मैले पाइहालेँ। किनभने तिमीहरूको विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएका छौ र यो त तिमीहरू आफैबाट होइन, यो परमेश्वरको वरदान हो, कामबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ। किनभने हामी उहाँका सृजना हौँ, हामी ती बमोजिम चल्नलाई परमेश्वरले अघिबाटलाई तयार गर्नुभएको असल कामको निम्ति ख्रिस्ट यीशुमा सृष्टि गरिएका असल कामको निम्ति। के को निम्ति? असल कामको निम्ति, खराब कामको निम्ति होइन है। सृष्टि चाहिँ के को लागि? नयाँ सृष्टि के को लागि गरिएको? असल कामको निम्ति। अब असल काम चाहिँ के हो भन्दै गर्दाखेरि बाइबलमा सबैभन्दा साधारण प्रकारले बताइदिएको कुरा चाहिँ के हो भनेदेखिलाई परमेश्वरलाई प्रेम गर्नु आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले, अनि दोस्रो चाहिँ आफ्नो छिमेकीलाई आफूलाई चाहिँ माया गर्नु। आफ्नो छिमेकीलाई आफूलाई चाहिँ के गर्नु? माया गर्नु।
जब यो असल काम चाहिँ तपाईँ मेरो जीवनमा आउँदछ, गलाती 5 अध्यायको 22 अनि 23 पद तपाईँ मेरो जीवनमा प्रशस्त रूपमा देखा पर्न सक्दछ। तर आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाई, विश्वासता, नम्रता र संयम। यस्तोको विरुद्धमा अरू कुनै के छैन, व्यवस्था छैन। यस कारणले गर्दाखेरि तपाईँ म असल कामको लागि नयाँ सृष्टिमा सृष्टि गरिएका छौँ। अनि यो कुराले चाहिँ तपाईँले मलाई अझै पनि के गरिरहेछ, पर्खिराखेको छ। गलातीको किताब 5:25, जसलाई अघि मैले 24सम्म पढेँ, अनि यहाँनिर के भन्छ, हामी आत्माले जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। हामी आत्माले अथवा नयाँ सृष्टिले हामी जिउनु जरुरी भएका छौँ। अब तेस्रो कुरा चाहिँ के छ भनेदेखिलाई परमेश्वरको स्वरूपमा नयाँ बनाइएको, परमेश्वरको स्वरूपमा नयाँ बनाइएको मान्छे। तपाईँले पढ्नुहोस् त दोस्रो कोरिन्थीको किताब 4 अध्यायको 16 देखि 18। दोस्रो कोरिन्थी 4 अध्यायको 16 देखि 18 पदमा यसरी लेखिएको छ, यसकारण हामी हरेस खाँदैनौँ, तर हाम्रो बाहिरी मनुष्यत्व नाश भइरहेको हुन्छ, तापनि हामी भित्र मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै आएको हुन्छ। किनभने हाम्रो छिनभरको हलुको कष्टले हाम्रो निम्ति झन बढ्ता गरेर महिमाको अनन्त बोझ उत्पन्न गरिदिन्छ। हामी देखिने कुरालाई होइन तर नदेखिने कुरालाई हेर्दै रहन्छौँ, किनभने देखिने कुराहरू लौकिक मात्र हुन्, तर नदेखिने कुरा चाहिँ अनन्तका हुन्। यहाँनिर हामीले एउटा स्वरूपलाई, एउटा यस्तो कुरालाई हामी पाउँदछौँ। हामी के हुँदैछौँ अरे, दिनदिन हाम्रो बाहिरको मनुष्यता चाहिँ के हुँदैछ, मर्दैछ। हामी मर्नु जरुरी छ। हाम्रो यो शरीरको मनुष्यता, हाम्रो बाहिरी मनुष्यता भनेको चाहिँ हाम्रो चालचलन, हाम्रो बोली वचन, हाम्रो घरमा बस्दा बोल्ने हाम्रो शब्दहरू, घरमा बस्दाखेरि अरूसँग व्यवहार गर्ने हाम्रो व्यवहारहरू चाहिँ के हुनुपर्छ, दिन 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 हाम्रो बाहिरी मनुष्यता मर्दै जानुपर्छ। अनि भित्री मनुष्यता चाहिँ हाम्रो के हुँदै आउनुपर्छ, दिनदिनै नयाँ हुँदै आउनुपर्छ। अब यो कुराहरू हाम्रो जीवनमा, हामीले हाम्रो जीवनमा आउँदै गयौँ भनेदेखिलाई बाहिर मनुष्य त मर्दै गर्दाखेरि हल्का कष्ट चाहिँ हुन्छ है हामीलाई। झन् रिस उठ्यो, मुखबाट आइहाल्यो, अब है आउँछ नि शब्दहरू क्या त, शब्द निस्किहाल्यो, कसैको अगाडि हात पनि गइहाल्यो। अब त्यो कुराहरू रोक्दै गर्दाखेरि हामीलाई के हुन्छ, एक प्रकारले के हुँदै जान्छ, कष्ट भएको जस्तो हुन्छ क्या त हामीलाई, यति साह्रो अब साह्रो पर्छ। तर त्यो साह्रो परेकोले चाहिँ हाम्रो भित्रको ईश्वरीय स्वरूप चाहिँ के हुँदै जान्छ, नयाँ हुँदै जान्छ। आमेन, नयाँ हुँदै जान्छ। हाम्रो स्वरूप चाहिँ, परमेश्वरको स्वरूप चाहिँ के हुँदै जान्छ, नयाँ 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 हुँदै जान्छ। तपाईँले पढ्नु भनेको पहिलो कोरिन्थी 15 अध्यायको त्यहाँनिर पनि यही कुराहरू लेखिएको छ। 15 अध्यायको 45देखि, 15 अध्यायको 45देखि यसरी लेखिएको छ, यसो पनि लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, पछिल्लो आदम जीवन दिने आत्मा हुनुभयो। तापनि पहिलो चाहिँ त आत्मिक होइन तर प्राकृतिक हो, त्यसपछिको चाहिँ आत्मिक हो। पहिलो मानिस पृथ्वीको माटोको हो, दोस्रो मानिस स्वर्गबाटको हो। त्यस्तै माटोको मानिस त्यस्तै ती माटाका मानिसहरू पनि, जस्तै स्वर्गीय मानिस त्यस्तै ती स्वर्गीय मानिसहरू पनि। अब जसरी हामीले माटोको रूप धारण गरेका छौँ त्यसरी नै स्वर्गीय रूप पनि धारण गर्नेछौँ। आमेन। यहाँनिर के भनेको छ भनेदेखिलाई पहिलो आदम जो अदनको बगैँचामा परमेश्वरले भूमिको माटोबाट बनाउनु भयो, त्यो आदममा परमेश्वरले आफ्नो स्वरूपलाई हाल्नु भएको थियो, परमेश्वरको महिमालाई हाल्नु भएको थियो, परमेश्वरको गुणलाई हाल्नु भएको थियो। तर जसै त्यो आदम चाहिँ के भयो, एउटा जीवित प्राणी मात्रै भयो, पाप गर्यो। त्यस पछाडि दोस्रो आदम चाहिँ आत्मा दिने आत्मा दिने के भएको छ? प्राणी आत्मा दिने हुनुभएको छ, जीवन दिने। तपाईँले मेरो मलाई जीवन दिने येशू ख्रीष्ट चाहिँ दोस्रो आदम हुनुहुन्छ। अनि दोस्रो आदम चाहिँ यहाँनिर के भनेछ, जस्तो माटोको मान्छे अथवा जस्तो माटोबाट निस्केको मान्छे हामी पनि माटो नै हौँ, जस्तो स्वर्गबाट आएको मान्छे हामी पनि के नै हौँ? स्वर्गीय नै हौँ। यहाँनिर बडो मिठो कुरा गरेको छ। आदमलाई कहाँबाट बनायो? आदमलाई माटोबाट बनाएकोले गर्दाखेरि आदमबाट आउने सबैजना के नै भए? माटो नै भए। तर दोस्रो आदम स्वर्गबाट आएको कारणले गर्दाखेरि येशू ख्रीष्ट चाहिँ दोस्रो आदम स्वर्गबाट आएको कारणले गर्दाखेरि उहाँमाथि विश्वास गर्ने पनि अब के नै भइसकेको छ? स्वर्गको नै भइसकेको छ। आमेन। यस कारणले गर्दाखेरि हामीलाई यो स्वरूपले के गरिराखेको छ? पर्खिराखेको छ। यसकारण हामी दिनहुँ याद गर्न पर्ने कुरा, हामी दिनहुँ आफूलाई दिनहुँ जीवनको हरेक भागमा आफूले अध्ययन गर्नुपर्ने, आफ्नो जीवनमा ल्याउनु पर्ने कुरा यो छ। यस कारणले गर्दाखेरि तपाईँले मैले याद गर्नुपर्ने कुरा। र यहाँनिर एफिसी 4 अध्यायको 24 पदले यसरी भन्छ, नयाँ मानिसलाई धारण गर जो परमेश्वर अनुसार धार्मिकता र सत्यको पवित्रतामा सृष्टि भएको छ। नयाँ मानिसलाई धारण गर, त्यो नयाँ स्वरूपलाई धारण गर। नयाँ स्वरूप चाहिँ परिवर्तन हो। नयाँ स्वरूप चाहिँ के हो? परिवर्तन हो। अनि त्यो परिवर्तनले आज तपाईँले मलाई के गरिराखेको छ? पर्खिराखेको छ। कलसी 3:10 पनि त्यही कुरा भनेको छ। म पढिदिइहाल्छु है। कलसी 3:10 पदमा यसरी लेखिएको छ, अब नयाँ चोला धारण गरेर आफूलाई सृष्टि गर्नेको स्वरूप जस्तै भएर पुरा ज्ञानमा परिवर्तन भएका हौ। आफूलाई परिवर्तन गरेर मलाई सृष्टि गर्नेको रूपमा अथवा उहाँको स्वरूपमा म अगाडि बढ्नु जरुरी हुन्छ। परमेश्वरको स्वरूपमा नयाँ बनाएको भनिकन आज हामी अगाडि बढ्नु पर्दछ। अब चौथो कुरो अनि अन्तिम कुरो चाहिँ के हो भनेदेखिलाई उहाँको महिमामा सहभागी भएको परिवर्तनले चाहिँ उहाँको महिमामा सहभागी भएको मान्छे बनाउँदछ। तपाईँले बुझ्नुभयो कि हामीलाई चाहिँ केले पर्खिराखेको छ अरे? परिवर्तनले पर्खिराखेको छ। अनि परिवर्तन चाहिँ के हो भन्दाखेरि चाहिँ परिवर्तन चाहिँ पवित्र आत्माले शासन गरेको जीवन हो। दोस्रो चाहिँ नयाँ सृष्टि गरिएको मान्छे हो। तेस्रो चाहिँ परमेश्वरको स्वरूपमा नयाँ बनाएको मानिस हो। अब चौथो चाहिँ के हो भनेदेखिलाई उहाँको महिमामा सहभागी भएको। अब यो चारवटा कुराहरू चाहिँ तपाईँले मेरो जीवनमा टक्क देखा पर्यो भनेदेखिलाई चाहिँ भन्न सक्छौँ यो मान्छे के हो? परिवर्तित मान्छे। तर यो चारवटा कुरा चाहिँ हाम्रो जीवनमा देखा परेन भनेदेखिलाई यो चारवटा कुराले अझै पनि पर्खिराखेको छ, पर्खिराखेको छ। यस कारणले गर्दाखेरि दोस्रो कोरिन्थी 3:18, दोस्रो कोरिन्थी 3:18 हामी यसरी पढ्छौँ, तर हामी सबैजना नढाकेको मोहडाले मुख हेर्ने ऐनामा जस्तै प्रभुको तेजलाई देखाएर प्रभु जो आत्मा हुनुहुन्छ त्यही रूपमा एक तेजबाट अर्को तेजतिर बदलेर जान्छौँ। आमेन। हामी एक तेजदेखि कहाँ बदलेर जान्छौँ? अर्को तेजमा। हामीलाई यसो हेर्दै गर्दाखेरि नि, अब म यहाँनिर उदाहरणको लागि म बहिनी शिला, छोरी शिला यहाँनिर छ, उसलाई मान्छेले हेर्दै गर्दाखेरि, गाउँको मान्छेले हेर्दै गर्दाखेरि उसमा त्यो एउटा तेज, महिमाको त्यो स्वरूप, महिमाको त्यो तेज देखिनु पर्यो। अनि दिनदिनै त्यो चाहिँ के हुँदै जानु पर्यो? अब चेन्ज हुँदै जानु। अरे अब जस्तै अहिले हाम्रोमा भाइ लाजोङ बहिनी आइराख्नु भएको छ, उनीहरूलाई मानिसहरूले, गाउँका मानिसहरूले, घरको परिवारको व्यक्तिहरूले देख्दै गर्दाखेरि अरे लाजोङ त यस्तो मान्छे थियो, तर दिनदिन यो मान्छे के हुँदैछ? एउटा तेजदेखि अर्को तेजतर्फ बढ्दैछ। किन भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ के को लागि भन्दाखेरि उहाँको महिमामा के भएकोले गर्दाखेरि, सहभागी भएकोले गर्दा, उहाँको महिमामा जोडिएको कारणले गर्दाखेरि, उहाँको महिमामा गाँसिएको कारणले गर्दाखेरि हामी एक तेजदेखि अर्को तेजतर्फ के गर्दै जान्छौँ? बढ्दै जान्छौँ। अनि यो कुरोले तपाईँले मलाई पर्खिराखेको छ। रोमी 8:28-30 हामीले पढ्यौँ भनेदेखिलाई यहाँ पनि यसरी लेखिएको छ, म पढ्दैछु। तर हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरू र उहाँको इच्छा अनुसार बोलावट भएकाहरूको निम्ति सब कुरा मिलेर नै तिनीहरूका भलाइको निम्ति काम गर्दछ। किनभने जस जसलाई उहाँले अघिबाटै चुन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूपमा बनाउनलाई पनि र धेरै भाइहरूमध्ये उहाँ जेठो हुन् भनेर पनि अघिबाटै नियुक्त गर्नुभयो। तर जस जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जस जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो र जस जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि तुल्याउनु भयो। आमेन। जस जसलाई तपाईँ परमेश्वरले धर्मी ठहराउनु भयो, जस जसलाई उहाँले बोलाउनु भयो, जस जसलाई उहाँले चुन्नुभयो, सबै कुराहरूमा उहाँले के गर्नुभयो? ख्रीष्ट येशूसँगै महिमित पनि तुल्याउनु भयो। यस कारणले गर्दाखेरि प्रिय तपाईँले मलाई ख्रीष्टको उहाँको महिमामा सहभागी भएको व्यक्ति परमेश्वरले देख्न चाहनुहुन्छ, उहाँसँग सम्भागी भएको व्यक्ति देख्न चाहनुहुन्छ, पवित्र आत्माले शासन गरेको जीवन जिएको देख्न चाहनुहुन्छ, नयाँ सृष्टि गरिएको मान्छे, परमेश्वरको स्वरूपमा नयाँ बनाइएको मान्छे अनि उहाँको महिमामा सहभागी भएको मान्छे। यी चारवटा कुराहरूलाई जब तपाईँले मैले लिएर हाम्रो जीवनमा प्रस्तुत गरेर अगाडि बढ्छौँ, हामी परिवर्तन भएका मान्छे हुन्छौँ। यस कारणले गर्दाखेरि आज मैले तपाईँलाई भनेको कुराहरू यो तपाईँले मनन गर्नुभयो भने तपाईँले सोच्नुहोस् घरमा गएर पनि, साँच्चै म कहाँनिर छु? मेरो जीवन पवित्र आत्माले शासन गरेको छ? मेरो परिवार पवित्र आत्माले शासन गरेको छ? मेरो व्यक्तिगत जीवन पवित्र आत्माले शासन गरेको छ? हामी एकपल्ट याद गरौँ, किनभने परिवर्तनले हामीलाई के गरिरहेछ? प्रतीक्षा गरिराखेको छ। पवित्र परिवर्तनले हामीलाई पर्खिराखेको छ। हामी याद गरौँ हाम्रो जीवनको रहनसहन, बोली वचन, उठाइ बसाइ, हाम्रो रहनसहन, हाम्रो जीवनको सबै कुराहरूमा हामीले नयाँ सृष्टि गरिएको व्यक्ति जस्तै भएर हिँड्दैछौँ। हामीले याद गर्नु जरुरी छ। यस कारणले गर्दाखेरि हाम्रो जीवनको प्रत्येक भागमा हामीले नयाँ स्वरूपलाई देखाउनु जरुरी छ। अनि जुन स्वरूप चाहिँ परमेश्वरको स्वरूप हो। अनि हाम्रो जीवन चाहिँ दिनौँ दिन एउटा तेजदेखि अर्को तेजतर्फ, एउटा महिमादेखि अर्को महिमातिर बढ्नु जरुरी छ, किनभने उहाँले हामीलाई त्यो भागमा लान चाहनुहुन्छ। अनि यो सबै कुराहरू हाम्रो जीवनमा आजको दिनसम्म परमेश्वरद्वारा पर्खिराख्नु भएको छ अनि तपाईँले मलाई आह्वान गरिराख्नु भएको छ। यदि यी कुराहरू आज यो चारवटा पोइन्टहरू हाम्रो जीवनमा छैनन् भनेदेखिलाई हामी प्रभुसँग भनौँ, प्रभु मलाई माफ गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, म अब तपाईँको अगाडि आउन चाहन्छु, म तपाईँको नजिक आउन चाहन्छु, म तपाईँको छेउमा आउन चाहन्छु, म तपाईँको क्रुसको फेदीमा आउन चाहन्छु, म तपाईँलाई अझै गहिरोसँगले पक्रिन चाहन्छु। अनि म मेरो जीवनमा यो आउने परिवर्तन, जुन परिवर्तनले मलाई पर्खेको छ, त्यो परिवर्तनभित्र म पस्छु। अनि परिवर्तनभित्र पस्दै गर्दाखेरि म पवित्र आत्माले शासन गरेको जीवन जिउँछु। म नयाँ सृष्टि गरिएको व्यक्ति जस्तै भएर अगाडि बढ्छु, जस्तै भएर म नयाँ सृष्टि गरिएको व्यक्ति भएर अगाडि बढ्छु। म उहाँको परमेश्वरको स्वरूपमा नयाँ बनाइएको मान्छे भएर अगाडि जान्छु। अनि मेरो जीवनमा परमेश्वरको महिमाको सहभागिता म जनाउँछु, ताकि मानिसहरूले म भित्र परमेश्वरको महिमालाई देख्न सकोस्। हामी यसरी प्रार्थना गरौँ, हामी यो भनौँ, प्रभु म भित्र आउनुहोस्, मलाई अनुग्रह गर्नुहोस्। म आफै चाहिँ यो कुरा गर्न सक्दिनँ, तर तपाईँको आत्माले अनि तपाईँको शक्तिले मलाई यो कुरा गर्न सक्षम बनाउँदछ। यसरी जब तपाईँले मैले प्रार्थना गर्छौँ, परमेश्वर हाम्रो निम्ति यी कुराहरू ल्याउनका लागि विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि हाम्रो जीवनमा परमेश्वरले राख्नुभएको उहाँको परिवर्तनको अगाडि हामी जाउँ अनि त्यो पर्खिएको परिवर्तनभित्र हामी स्वाट्टै पसौँ र परमेश्वरको आशिषभित्र हामीलाई परमेश्वरले नयाँ मान्छे, आत्माले डोर्याएका मान्छे, शरीरले हिँडेको मान्छे होइन, तर आत्माले डोर्याएका मान्छे, नयाँ सृष्टि गरिएका मान्छे, परमेश्वरको स्वरूपमा सृजिएका मान्छे अनि उहाँको महिमाको सहभागी भएको मान्छे परमेश्वरले हाम्रो जीवनमा देख्न दिनुहुनेछ अनि अरू मानिसले चाल पाउनेछ अनि परमेश्वरको महिमा हुनेछ। प्रभुलाई महिमा भएको होस् र यो वचनलाई म यहाँनिर नै राख्दछु। प्रभुले हामी सबैजनालाई धेरै आशिष गरून्। आउनुहोस्, हामी यति बेला प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना